नमस्कार, म सुदीप गैरे, म भिमाद नगरपालिका पशु सेवा शाखाको पशु स्वास्थ्य प्राविधिक। विशेष गरी रूपा गाउँपालिकाबाट यहाँहरू हाम्रो उद्योग सम्मान अवलोकनको लागि आउनुभयो, यसको लागि विशेष आभार व्यक्त गर्दै यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। विशेष हामीले चाहिँ पशुपालनलाई प्रमोट गर्ने, पशुपालनलाई प्रमोट गर्ने भन्दै गर्दा पशुको लागि चाहिने आहार व्यवस्थापनको लागि के त भन्ने कुरोमा विशेष गरी बर्खामा प्रशस्त घाँस हुने र हिउँदमा नहुने समयको लागि भनेर हामीले यो एउटा प्रदेश सरकार, गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर साइलेज उद्योगको स्थापना गरेका छौँ। यसमा विशेष गरी गण्डकी प्रदेश सरकारको 65% र भिमाद नगरपालिकाको 30% लगानीमा चाहिँ हामीले यो स्थापना गरिएको हो गत साल। विशेष गरी यो उद्योग स्थापना गर्नका लागि हाम्रो चाहिँ यसमा 65 लाख रुपियाँ टोटल भौतिक संरचना र मेसिनरी गरी परेको छ। यसमा हामीले गत साल एउटा डेमोको रूपमा साइलेज उत्पादन गर्दै गर्दा विशेष गरी जति किसानहरूले उत्पादन गरेर लानुभयो र उहाँहरूले यसको उत्पादन पनि राम्रो भयो। जस्तो दुध उत्पादनको हकमा दुध उत्पादन वृद्धि भयो। विशेष गरी बाख्राको लागि पनि हिउँदमा घाँसहरू नहुने बेलामा हामी साइलेज खुवाउन सक्यौँ, यसले पनि राम्रो भयो भन्ने खालको किसानहरूको राम्रो प्रतिक्रिया छ। किसानहरूले विशेष गरी यो पराल भुसाहरू, हिउँदमा पराल भुसा खुवाउँदा र साइलेज खुवाउँदा 1 देखि 1.5 लिटर दुध कम्तीमा फरक परेको र दाना चोकरलाई चाहिँ अझ घटाउन, हाम्रो लागत घटाउन पाएको भन्ने किसानहरूको प्रतिक्रिया रहेको छ। यसलाई हामीले अझै राम्रोसँग व्यवस्थापन गरेर आगामी दिनमा अझै राम्रो गर्ने उद्देश्य साथ राखेका। यसले धेरै राम्रो फाइदाजनक नै देखिरहेको छ। यो जुन हामीले विशेष गरी वयस्क अवस्थाको घाँसहरूलाई अझ बढी हामी चाहिँ मकै, दुधिलो मकै भन्छ, केराउएडे अथवा दुधिलो भन्छौँ, त्यो बेलाको मकैलाई बुटसहित सबै ल्याएर चाहिँ यो खालको पोकाहरू बनाएर चाहिँ हामीले राख्छौँ। यो विशेष गरी 18 महिनासम्म पनि हामीले यसलाई यत्तिकै संरक्षण गर्न सकिन्छ। यो भनेको कस्तो भन्दा विशेष गरी बाहिर पानीमा फालिदिए नि हुन्छ, जहाँ फालिदिए पनि केही फरक पर्दैन, तर मात्रै के हुनु पर्यो, मुसाले खान भएन। यसमा मुसाले खाएर प्वाल पर्यो, कतै केहीले छेडेर प्वाल पर्यो भने यो संरक्षण हुँदैन। यो नत्र भने हामी जहाँ भण्डारण गरे पनि मुसाले खान र पानी तालिने ठाउँबाट जोगाउन सक्यौँ भने यो हामीले 18 महिनासम्म पनि यसलाई भण्डारण गरेर राखेर उपयोगमा ल्याउन सकिने कुरा चाहिँ हामीले अनुभव पनि गरिसकेका छौँ। नमस्कार।
अनि कसरी दिने गर्नुभएको छ यो चाहिँ केजीको के छ यहाँ चाहिँ बिक्री कसरी?
यो चाहिँ यस्तो छ, यहाँ हाम्रो चाहिँ अब विशेष गरी यो उद्योग हामीले विशेष गरी नगरपालिकाले स्थापना गरे तापनि यसलाई सञ्चालनको लागि हामीले भिमाद कृषि उद्यम सहकारी संस्थालाई हामीले जिम्मामा दिएका छौँ। जिम्मा दिँदाखेरिमा कृषि उद्यम सहकारी संस्थाले यहाँ के गर्नुभएको छ भन्दा किसानहरूले ल्याएको घाँसको चाहिँ उत्पादन गर्दाखेरिमा उहाँहरूले प्रति केजी 4 रुपियाँ तिर्नुभएको छ।
ए हरियो मकैलाई?
उत्पादन हरियो मकैको यो तयारीलाई जोखेको आधारमा तिर्नुहुन्छ।
ए
अनि यदि किसान सहकारीले उत्पादन गरेको अरू कसैले लानुहुन्छ भने यो जुन भनौँ अब यही अरूले कसैले लानुहुन्छ भने यसलाई चाहिँ यहाँबाट लैजाँदा प्रति किलो 15 रुपियाँको दरले चाहिँ किसानले लान सक्नुभयो, यो लान पाइयो, त्यो अवस्था रहेको छ।
ए किसानले यहाँबाट 15 रुपियाँमा यहाँबाट उठाउनु पाइयो। ए
विशेष गरी अब यो चाहिँ अब सहकारीले आफै विशेष किसानहरूको कतिपय जनाले चाहिँ जग्गा बाँझो छोडेका, कतिपय खेती गरिरहेका भाडामा लिएर त्यस्तो ठाउँमा मकै लगाएर यो त्यसबाट उत्पादन गरेको मकै हो, यो चाहिँ के अरे साइलेज हो।
अँ, यो के छ यो सञ्चालन गर्न अब यो त मेसिन त टोटल्ली नयाँ पर्यो होइन।
हजुर,
अब यो सञ्चालन गर्नलाई अथवा बिग्रियो मर्मत गर्नका लागि त्यसका लागि जनशक्तिहरू कतिको उपलब्धता छ यहाँ चाहिँ तपाईँहरूलाई कतिको सहज भएको छ?
यस्तो छ। यसमा अब हामी भर्खर भर्खर नयाँ फेजमै छौँ होइन।
अँ,
गत साल हाम्रो एकपटक यो हामी आफै चलाउँदै गर्दा यसको एउटा बेरिङ टुटेको थियो।
अँ, अँ,
अनि त्यो बेरिङ टुटेपछि हामीले मर्मत गर्न जानेनौँ।
अँ,
अनि तत्काल मैले यो जुन इम्पोर्ट गर्ने कम्पनी कम्पनीलाई फोन गर्दाखेरिमा मैले आज फोन गरेँ, भोलि उहाँले सामान लिएर आएर यो बनाएर तयारी अवस्थामा राखिदिएको अवस्था छ एकचोटिको अनुभवमा। र उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले हामीलाई खबर मात्रै गर्नुहोस्, सामान लिएर तपाईँको यसको मेन्टेनेन्सका सबै सामानहरू उपलब्ध छन्, मिस्त्री पनि हामीसँग उपलब्ध छन्, यो धेरै समय लाग्दैन, हामी तत्काल
ए अब यसको मतलब नेपालमा यस्ता सामानहरू बनाउने ठाउँहरू पनि छन्।
छन्।
कहिलेकाहीँ मान्छेहरूलाई लाग्छ फेरि भोलि बनाउने ठाउँहरू छैनन्, एकचोटि आयो अनि इस्टाब्लिस भएपछि फेरि भोलि नहुने हो कि भन्ने छ होइन, त्यो पनि डर छ। भनेपछि यो कार्यक्रमबाट किसानहरू एकदमै के छ, खुसी हुनुहुन्छ के छ यसको चाहिँ?
यसो छ, यो कार्यक्रमबाट किसानहरू खुसी नै हुनुहुन्छ। विशेष गरी जसले यसको उपयोगिता बुझ्नुभयो उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। जसले उपयोगिता बुझ्नु भएन, जस्तो कस्तो भन्दा यो घोँगा अब मुखमा आएको खेती यो मास्न पर्यो भन्ने केही किसानहरू पनि हुनुहुन्छ। जब त्यो एकपटक चाहिँ हामीले कति पोहोर साल यो गाह्रो नमान्नु, तपाईँको हिसाब क्यालकुलेसन गरेर तपाईँको मकै कति उत्पादन हुन्छ, त्यसबाट तपाईँहरूले के काम गर्नुहुन्छ, कति हुन्छ र यसबाट कति उत्पादन हुन्छ क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्दा तपाईँले चाहिँ यो थाहा पाउनुहुन्छ भन्दा कतिलाई त्यो कन्भिन्स गरेर ल्याएपछि यो वर्ष चाहिँ उहाँहरू आफैले मेरो तयारी भयो है भन्ने खालको चाहिँ धेरैजनाको आइरहेछ।
के छ मकैको विशेष त्यस्ता जातहरू एकदम किसानलाई नै फाइदा हुने र हाम्रो उद्योगलाई पनि बढी हुने खालको त्यस्तो स्पेसल केही जातहरू छन् तपाईँहरूको अनुभवमा चाहिँ?
यसमा यस्तो छ, विशेष गरी हाइब्रिड मकैहरू चाहिँ बढी राम्रो हुँदो रहेछ। अनि हामीले यसमा चाहिँ अहिले यो वर्ष चाहिँ हामीले के गर्यौँ भन्दा यो हाइब्रिडमा CP 808 भन्ने जात चाहिँ हामीले लगायौँ।
मोटो डाँठो छिटो हुन्छ। सिपी 800।
यसको एउटा के विशेषता रहेछ भन्दा एउटा बोटमा दुईटादेखि तिनवटा घोँगा पनि लगाउने र अर्को मल राम्रो छ भने जति बाक्लो छरिदिए पनि प्रत्येकमा घोँगा लगाउने।
ए गुड।
त्यसले गर्दाखेरिमा यो चाहिँ हामीले साइलेजको लागि उपयुक्त जात जस्तो हामीले मानेको छौँ।
ल छ।
हुनलाई अरू हाइब्रिडहरू पनि उपयुक्त नै छन् भन्ने कुरा
ल अब हामीलाई यसो यो मेसिनहरूको यसो सञ्चालन विधि चाहिँ हजुरले बताइदिनुहोस्। यो चाहिँ उत्पादन भएर बसेको साइलेज हो र अब यो चाहिँ तपाईँहरूलाई म देखाउन
यो उत्पादन। अब विशेष गरी यो एउटा 50 केजीको छ लगभग, यो ट्याग लगाउनु भएको
ए यो चाहिँ 50 केजी बराबरको यो चाहिँ साइलेज, यो चाहिँ साइलेज मेसिन हो।
ट्याग नि बनाउनु होला।
मार्करले लेखेर
मार्करले लेखेर।
यो चाहिँ र यसमा चाहिँ यो कम्पनी यसको चाहिँ यो चाहिँ होइन।
हामीसित मेटेरियल छैन है अहिले त बनाउनलाई। एउटा डिब्बा बन्दैन।
अहिले यहाँ हामीले मकै कतैबाट नि गइकन
अब यो चाहिँ यो रोलर हो, प्लास्टिक रोलर हो।
हाम्रो यो कृषक आफैले मकै ल्याउने हो कि हामीले यहाँबाट ल्याउन
यो चाहिँ
कृषकले विशेष गरी पालो लगाउनुहुन्छ,
भनेको आफूले गरेको आफ्नो लागि आफै बनाएर लाने।
अब यो चाहिँ यो कटर हो खास, यो चाहिँ कटर हो।
लाने पनि हुन्छ, हामीले आफैले पनि गरेका छौँ।
यसले चाहिँ यहाँबाट यसको चाहिँ यहाँबाट मकै राखिन्छ, जसलाई हामी एकदम सजिलो भाषामा भन्दा च्याप कटर भनौँ यसलाई।
यो चाहिँ चाप कटर भनिन्छ यसलाई, चाप कटर। यसलाई यहाँबाट हामीले यहाँबाट बिउ राखिदिएपछि अब विशेष गरी म एकछिन
यसको छुट्टै मोटर यहाँबाट जडान हुन्छ। यहाँबाट मकै हालेपछि ल सर एकैछिन यो चल्यो है। अब यहाँ चाहिँ यसरी चल्न सुरु गर्यो। अब यसले चाहिँ काटेर सिधै त्यहाँ चाहिँ यसमा चाहिँ यसमा पुऱ्याइसकेपछि यो चाहिँ रोल गर्ने हो। यसरी काटेर चाहिँ यो चाहिँ यसको नामै तपाईँहरूलाई बुझ्नु होइन। र यहाँबाट
यो त यो घुमेर
यसरी ल ल तपाईँहरूलाई यो चलेको पनि अलिकति हेरेर डबल चाहिँ त्यसले पहिला यहाँ सुरुमा एक राउन्ड यसले भाँच्छ, त्यसै
यहाँ बान्नु पर्यो त्यो।
विशेष उताबाट काटेर टुक्रा टुक्रा यसमा हाल्ने भयो पहिला, अनि त्यस पछाडि यसको
साइडको चाहिँ यो मेसिन अब चालु गऱ्यो।
अब यो यसमा यो
यसलाई बाँध्नु पर्यो
यहाँबाट यसले चाहिँ यो रोल चाहिँ चल्न सुरु गर्छ। अब यसरी चेनले चाहिँ यसरी चाहिँ यसरी जान्छ र यहाँबाट गइसकेपछि अहिले त अब प्रोफेसनल नभएको भएर हामीले तपाईँहरूलाई देखाउन सकेनौँ, तर विधि चाहिँ
यताबाट यसरी हुँदो रहेछ, यसरी जाँदो रहेछ।